दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। राप्ती आँखा अस्पताल तुलसीपुरलाई लुम्बिनी प्रदेश सरकारले अत्याधुनिक उपकरण प्रदान गरेको छ। बिरामीलाई सजिलै सेवा दिने उद्देश्यले 50 लाख मूल्यको सामग्री दिएको हो। प्रदेश सरकारबाट उपकरण प्राप्त भएसँगै अस्पतालले आँखाको पर्दा, आँखाको क्यान्सर, आँखाको नानी र आँखाको सौन्दर्य सम्बन्धी उपचार गर्न सुरु गरेको छ। अस्पतालमा दैनिक 300-400 बिरामीको उपचार हुँदै आएको छ। आँखाको उपचार सम्बन्धी दाङ संवाददाता जनक नेपालीले यो सामग्री तयार गरेका छन्।
राप्ती आँखा अस्पताल तुलसीपुरलाई फोको मेसिन, माइक्रोस्कोप, आँखाको फोटो खिच्ने मेसिन उपलब्ध गराइएको छ। अस्पतालमा उपचार गर्न आउने बिरामीलाई सजिलै सेवा दिने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले यी उपकरण प्रदान गरेको हो। प्रदेश सरकारबाट प्राप्त उपकरणसँगै अस्पतालले आँखाको पर्दा, आँखाको नानी, आँखाको क्यान्सर र सौन्दर्य सम्बन्धी उपचार गर्दै आएको छ। यसबाहेक आँखाको मोतीबिन्दु, आँखाको पर्दासहित जटिल खालको शल्यक्रिया समेत अस्पतालमा हुँदै आएको अस्पतालमा कार्यरत चिकित्सक शालिग्राम गौतम बताउनुहुन्छ।
नियमित रूपमा दिनुपर्ने आँखा रोग सम्बन्धी सेवाहरू त दिएकै थियौँ, त्यो जनरल ओपिडी सेवा भन्छौँ हामी। अहिले चाहिँ त्यसमा विशेष गरेर हामीले नयाँ सेवाहरू तिनवटा सेवाहरू चाहिँ विस्तार गरेका छौँ। त्योमध्ये पर्दा रोग अर्थात् रेटिना क्लिनिक भन्छौँ हामी, रेटिना स्पेसलिस्ट सर्भिस, पर्दा रोग सम्बन्धी आँखाको दृष्टि पर्दामा हुने विभिन्न किसिमका पर्दा फाटेको, पर्दामा चाहिँ रगत जमेको, पर्दा सुन्निने त्यो खालको एउटा भयो। अनि अर्को चाहिँ नानी रोग अर्थात् हामी कर्निया भन्छौँ हाम्रो भाषामा, कर्निया स्पेसलिस्ट, त्यो एउटा चाहिँ सर्भिस हामीले सुरु गरेका छौँ। त्यसमा आँखाको नानीमा फुलो पर्ने, घाउ हुने, विभिन्न किसिमका समस्याहरू देखिने नानीमा चाहिँ त्यो एउटा सर्भिस भयो। अर्को चाहिँ अकुलोप्लास्टिक अर्थात् अकुलर अङ्कोलोजी भन्छ, आँखाको क्यान्सर सम्बन्धी र सौन्दर्य सम्बन्धी, आँखाको सौन्दर्य सम्बन्धी यो नेपालीमा भन्दा चाहिँ त्यो तिनवटा सेवाहरू चाहिँ गत साउनदेखि हामीले सुरु गरेका छौँ। र
2042 सालमा स्थापित अस्पतालको स्तर उन्नति गरिएको छ। सङ्घ, प्रदेश, स्थानीय र अस्पताल आफैको लगानी गरी 24 कोटी पक्की भवन निर्माण गरी अस्पतालको उपचारसहित थप सेवा विस्तार गरिएको अस्पताल प्रशासनले जानकारी दिएको छ। आजभोलि अस्पतालमा दैनिक 300-400 बिरामी उपचारका लागि आउने गरेका छन्। लुम्बिनी प्रदेशको दाङसहित रोल्पा, रुकुम, प्युठान र कर्णाली प्रदेशका बिरामीहरू उपचारका लागि आएको चिकित्सक गौतमको भनाइ छ।
प्रदेश सरकारको चाहिँ इक्विपमेन्टहरू विशेष गरेर उपकरणहरू चाहिँ यसमा सहयोग गर्नुभएको छ। उपकरण चाहिँ फेको मेसिन भन्छौँ हामी, कम्प्युटर प्रविधिबाट। गत साल हामी कोरोनाको बावजुद पनि प्रदेश सरकारबाट त्यो ल्याउन चाहिँ सफल भयौँ र यो वर्ष पनि एउटा चाहिँ माइक्रोस्कोपको चाहिँ कुरा भएको छ, सायद त्यो पनि आउँछ होला। अब त्यो प्रक्रियामा अगाडि बढेको छ। स्वाभाविक रूपमा यो आँखा अस्पताल दाङमा अवस्थित भएर होला, दाङको बिरामीहरू धेरै हुनुहुन्छ, 60% बिरामीहरू दाङको हुनुहुन्छ। त्यसपछि चाहिँ हाम्रो सल्यानको अर्को, त्यसै गरी रोल्पा, रुकुम पश्चिम, रुकुम पूर्व, प्युठान गरेर आउने गर्नुहुन्छ बिरामी। अब स्वाभाविक रूपमा जनसङ्ख्याको हिसाबले पनि होला र अब नजिकको पाइक पर्ने हिसाबले पनि होला, अलिक बढी चाहिँ दाङकै देखिनुहुन्छ।
बढ्दो इलेक्ट्रोनिक सामग्रीको प्रयोगले आँखाको रोगीको सङ्ख्या बढ्दो छ। मोबाइल, कम्प्युटरसहित अन्य इलेक्ट्रोनिक्स उपकरणको प्रयोगले अधिकांश बालबालिका र वृद्धवृद्धामा आँखाको समस्या देखिएको छ।
समयमै यसको नियन्त्रण हुन नसके आँखाको समस्या झन्झन बढ्दै जाने देखिन्छ। अस्पताललाई प्रदेश सरकारले उपकरण दिएपछि आफूहरूले छिटो छरितो र गुणस्तरीय सेवा प्राप्त गरेको दाङ तुलसीपुरका बिरामीहरू बताउँछन्।
म यो आँखा सम्बन्धीमा यहाँ चेक गर्न आएको। अनि के अरे हामीलाई आँखा चेक गर्न टाढा टाढा जान धेरै दुःख भयो। अहिले नजिकको आँखा अस्पताल यसरी पाउँदा हामीलाई धेरै नै खुसी लाग्यो। हामीले सेवा सुविधाहरू धेरै पाइराखेका छौँ, त्यही नै हामीलाई खुसी लागेको छ। अरू अब भन्नुपर्दा जे होस् सबै राम्रै छ। यहाँ सेवा सुविधाहरू धेरै राम्रो पाइराखेका छौँ, हामीलाई त्यही अनुभव छ। बाहिर जाने बेला खर्च बढी लाग्छ सर, यहाँ आउने बेला त अब कम भाडामा पनि आइन्छ, नजिकै छ, यहाँ ठिकै छ, राम्रो छ। पहिले कस्तो थियो भनेपछि अब गाडी मोटरहरू यता साधनहरूको त्यो यातायातको थिएन। अहिले अब सेवा सुविधाहरू यातायातको पनि भयो, अनि सबै सुविधाहरू पाइराखेका छौँ हामीले। दिने मेसिनमा र बाहिरको गर्नेमा त अहिले मेसिनहरू धेरै उपलब्ध भएर रहेछ, धेरै राम्रो छ। भित्रको मेसिनहरूमा त धेरै सेवा पाइरहेको छ हामीले।
अस्पतालले सेवा विस्तार गरेसँगै सर्वसाधारणको उपचार न्यूनतम शुल्कमा हुँदै आएको छ। त्यति मात्र होइन, प्रदेश र स्थानीय सरकारको सहयोगले आर्थिक अवस्था कमजोर भई उपचार गर्न नपाउने बिरामीको निशुल्क उपचार हुँदै आएको छ।
अस्पतालले सेवा विस्तार गरेसँगै सर्वसाधारणको उपचार न्यूनतम शुल्कमा गर्दै आएको छ। प्रदेश र स्थानीय सरकारको सहयोगले आर्थिक अवस्था कमजोर भई उपचार गर्न नपाउने बिरामीको निशुल्क उपचार गर्दै आएको छ। दाङको घोराहीमा रहेको 6 दशक पुरानो पुस्तकालयको स्वरूप फेरिएको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा पुस्तकालयको भवन नयाँ निर्माण भएपछि यसको भौतिक स्वरूप मात्र परिवर्तन नभई पुस्तकालय व्यवस्थापनदेखि पठन संस्कृतिको विकासमा पनि परिवर्तन भएको छ। करिब 80 लाख रुपैयाँको लागतमा व्यापारिक सटर सहितको दुई तले भवन बनेपछि पुस्तकालय सञ्चालनका लागि आर्थिक जोहो गर्न पनि सहज भएको छ। थप सामग्री दाङ संवाददाता सन्तोष सुवेदीबाट।
दाताले प्रदान गरेको पुरानो भवनमा वर्षौंसम्म चलेको घोराईमा रहेको सर्वोदय पुस्तकालय तथा वाचनालयले नयाँ भवन पाएपछि निकै व्यवस्थित बनेको छ। लुम्बिनी प्रदेश सरकारले करिब 80 लाख रुपियाँको लागतमा दुई तले भवन बनाइदिएपछि यस पुस्तकालयले पठन संस्कृतिको विकासका लागि पनि महत्त्वपूर्ण काम गर्न थालेको छ। नयाँ भवन बनेसँगै पुस्तकालय सञ्चालक समितिले थालेको अभियानकै क्रममा पुस्तकको संख्या बढ्नुका साथै पाठकको संख्या पनि थपिएको छ। समुदायबाट सञ्चालित पुरानो पुस्तकालयलाई जीवन्त राख्न यसलाई अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा विकास गर्ने काम सुरु भएको पुस्तकालय सञ्चालक समितिले जनाएको छ। पुस्तक अध्ययन गर्ने थलोको रूपमा मात्र सीमित नगरी सर्वोदय पुस्तकालयले भाषा शुद्धिकरण अभियान पनि चलाइसकेको छ। यस्तै साबिकका राप्ती अञ्चलका लेखकहरूका पुस्तक एकै ठाउँमा पाइने बनाउन दाङ कर्नर स्थापना गर्दैछ भने थारू समुदायको अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि थारू कर्नर स्थापना गरी थारू भाषा तथा अन्य भाषामा लेखिएका थारू समुदायसँग सम्बन्धित पुस्तकहरू राख्ने अभियान थालेको छ। पुस्तकालयलाई ऐतिहासिक बनाउन हस्तलिखित दस्तावेज सङ्कलन समेत थालिएको पुस्तकालय सञ्चालन समितिका अध्यक्ष सुशील गौतम बताउनुहुन्छ।
विगत केही वर्षदेखि नयाँ भवनको निर्माण भयो। नयाँ भवनको निर्माण भइसकेपछि भौतिक रूपमा मात्रै होइन, पठन संस्कृतिका सन्दर्भमा पनि पुस्तकालयले केही प्रयासहरू गरेको छ र केही उपलब्धिहरू प्राप्त गरेको छ। खास गरी हामीले पुस्तक सङ्ख्याको वृद्धि गरेका छौँ, पाठक सङ्ख्याहरू वृद्धि गरेका छौँ र छिट्टै ई लाइब्रेरी पनि स्थापना गर्दैछौँ। र हामीले के सोच्यौँ भने पाठक पठन संस्कृतिको जो अलिकति ह्रास आएको जस्तो देखिएको छ, त्यसको लागि युवा वर्ग र बाल्यकालदेखि नै बालबालिकादेखि नै पठन संस्कृतिको विकास गर्न अपरिहार्य छ। त्यो सम्झेर हामीले स्कुलमा का प्रधानाध्यापकहरूसँग अन्तर्क्रिया गरिसकेपछि स्कुलहरूबाट खास गरी माध्यमिक विद्यालय 10+2बाट र अन्य शिक्षण संस्थाहरूबाट पुस्तकालयमा आउने अध्ययन गर्ने परिपाटीको विकास भइरहेछ र अरू अरू क्षेत्रबाट पनि पुस्तकालय आउने हेर्ने सन्दर्भमा पनि हिजोको तुलनामा केही उपलब्धि प्राप्त भएको छ। हामीले ई लाइब्रेरीको स्थापना गर्दैछौँ। यसका साथसाथै यो दाङको भूमिमा भएको हुनाले दाङको सन्दर्भमा विशेष अध्ययन र अनुसन्धानको थलो होस् भनेर हामीले दाङ कक्ष, दाङ कर्नरको रूपमा पनि पुस्तकहरूको सङ्कलन गरेका छौँ। यसमा हामीले दाङबाट दाङका लेखकहरू लेखेका सम्पूर्ण पुस्तकहरू हामी सङ्कलन गर्ने प्रयास गरेका छौँ। अर्को चरणमा हामीले हस्तलिखित ग्रन्थहरू सङ्कलन गर्नेछौँ। एवं रूपले दाङको पुरातात्विक महत्त्वका सम्पूर्ण चिजहरूलाई क्रमशः सङ्कलन गर्न जाने हाम्रो लक्ष्य छ। यसै गरी राप्ती अञ्चललाई पनि हामीले जोड गरेका छौँ। साबिक राप्ती अञ्चलका सबै लेखकहरूको कृतिहरूलाई पनि एकै थलोमा यहाँ राखेर अध्ययन अध्यापनको रूपमा अगाडि बढोस् र साथसाथै दाङ थारू आदिवासीको क्षेत्र हो र दाङलाई हामीले स्वाभाविक रूपले थारू अध्ययनको एउटा विशिष्ट क्षेत्रका रूपमा विकास गर्ने हाम्रो परिकल्पना छ। त्यही अनुसार दाङ सर्वोदय पुस्तकालयमा हामीले दाङमा सर्वोदय पुस्तकालयमा हामीले थारू कर्नरका रूपमा थारू भाषामा लेखिएका अथवा अन्य भाषामा लेखिएका थारू सम्बन्धी सम्पूर्ण पुस्तकहरूको सङ्कलन संरक्षण गर्ने नीति पनि हामीले बनाएका छौँ। त्यस सन्दर्भमा पनि हामीले थोरै पाइला अगाडि सारेका छौँ र भोलि थारूका बारेमा अथवा दाङको बारेमा, राप्ती अञ्चलका बारेमा कसैले अध्ययन अनुसन्धान गर्न चाह्यो भनेपछि त्यो दाङको सर्वोदय पुस्तकालयमा उपलब्ध हुन्छ भन्ने खालको सन्देश दिने गरेर हामी अगाडि बढेका छौँ।
यस पुस्तकालयले विद्यालयका प्रधानाध्यापकहरूसँग छलफल गरी विद्यालय उमेरका बालबालिकालाई पुस्तकालयमा अध्ययन गर्ने बानीको विकास गर्ने प्रयास पनि थालेको छ। यसका लागि पुस्तकालयभित्रै अलग्गै बाल पुस्तकालयको व्यवस्थापन गरी बालबालिकाका लागि आवश्यक पुस्तकहरू राखिएको छ। पुस्तकालयको नयाँ भवन बनेपछि बाल पुस्तकालय स्थापना गरिएको र विद्यालय बिदाको दिन पुस्तक अध्ययन गर्न आउने गरेको बालबालिकाहरू बताउँछन्।
यही भवनको तल्लो तलाको पछाडि दक्षिणतिरको कोठा चाहिँ एउटा सानो सानो एउटा कोठा छ। त्यहाँनिर चाहिँ बालबालिकाहरू चाहिँ हरेक हप्ता, आजभोलि चाहिँ यो परीक्षा चलेको थियो र त्यो बिचमा हामी एक महिना मिटिङ बसेनौँ, नत्र भने प्रत्येक शनिबार बालबालिकाहरू चाहिँ जम्मा हुने, आफ्ना केही रचनाहरू प्रस्तुत गर्ने, नयाँ विषयवस्तुमा चाहिँ एउटा व्यक्तित्व विकासको लागि केही टपिक्स दिएर बोल्ने, त्यसपछि उनीहरूले नियमित बैठकहरू गर्ने, टोलमा भएको सरसफाइमा चाहिँ सहकार्य गर्ने, त्यसै गरी ओडा हुँदै नगर सञ्जालहरूमा हुने बालबालिकासँग सम्बन्धित कार्यक्रमहरूमा सहभागी हुने र आफ्ना मागहरू राख्ने, बालबालिका हक र अधिकारका विषयहरूमा चाहिँ आफ्ना आवाजहरू बुलन्द गर्ने एउटा त्यो खालको पहरेदार गर्न चाहिँ थप सहज भएको छ यो भवन निर्माण भइसकेपछि। र अर्को के छ भने अहिले चाहिँ दिन प्रतिदिन पाठकहरू चाहिँ बढिराखेको छ। पाठक बढ्ने क्रममा चाहिँ हामीले बालबालिकालाई पठन शिक्षा चाहिँ पछिल्लो समय अलिक कम पनि छ, फेरि हात हातमा मोबाइल भयो, उनीहरूले चाहिँ इन्टरनेटबाट नै चलाइराख्ने र नयाँ खोजमूलक कुराहरू भए पनि पुस्तकको सट्टा मोबाइल हेर्ने बानीको विकास भइरहँदा होइन, फिजिकल्ली पुस्तक पनि पढ्ने बानीको विकास चाहिँ बालबालिकालाई सानैदेखि गराउनुपर्छ भनेर हामीले त्यो अभियान पनि चलाउँदै गर्दा बालबालिकाले शनिबार आउने अथवा छुट्टीको बेला आउने अथवा स्कुल बिदा भइसकेपछि बाँकी समयमा आउने, उनीहरूले नयाँ नयाँ कुराहरू चाहिँ पुस्तकहरू आइराखेका हुन्छ, उनीहरू पढ्ने, पत्र पत्रिका पढ्ने। त्यसले गर्दाखेरि अहिले पनि कतिपय विभिन्न विद्यालयमा पढ्ने भाइ बहिनीहरूले के भन्नुहुन्छ भने आज हाम्रो हिजो परीक्षा थियो, सामाजिक विषयको यो कुरा आएको थियो, मैले अस्तिको दिन मात्रै चाहिँ पत्र पत्रिकामा यही आएर यो कुरा पढेको थिएँ अथवा यस्तो थियो, त्यो कुराले चाहिँ हामीलाई थप सहज भएको छ। त्यो कारणले गर्दा चाहिँ पढ्न पर्दो रहेछ भन्ने एउटा चेतनाको पनि विकास भएको छ।
दुई तले भवनको तल्लो तलाका सटरहरू व्यावसायिक प्रयोजनका लागि भाडामा दिइएको छ। भाडा बापत जम्मा भएको रकमले नयाँ पुस्तक खरिद र पुस्तकालय व्यवस्थापनमा सहजता भएको सञ्चालन समितिले जनाएको छ।
लुम्बिनी प्रदेश सरकारले करिब 80 लाख रुपैयाँको लागतमा दुई तले भवन बनाइदिएपछि यस पुस्तकालयले पठन संस्कृतिको विकासका लागि पनि महत्त्वपूर्ण काम गर्न थालेको हो। पुस्तकालयलाई ऐतिहासिक बनाउन हस्तलिखित दस्तावेज समेत सङ्कलन गर्न थालिएको छ। लुम्बिनी प्रदेश सरकारले विकास निर्माणलाई तीव्रता दिएको छ। प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पुँजीगततर्फ 8 अर्ब भन्दा बढी रकम खर्च भइसकेको छ। सशर्त योजना सामान्यकरण समपूरक विशेष अनुदानबाट प्राप्त रकमले प्रदेशमा स्तरीय सडक, पुल, झुलुङ्गे पुल निर्माण लगायतका काम भइरहेका छन्। विभिन्न प्रदेश स्तरका प्रदेश गौरवका आयोजना, कृषि सडक, सीमा क्षेत्र सडक कार्यक्रम, पर्यटक स्थल पहुँच मार्ग निर्माण भइरहेका छन्। यस वर्ष 104वटा सडक पुलहरू निर्माणको क्रममा रहेका छन् भने 80वटा सडक पुल सम्पन्न गर्ने लक्ष्य राखेको छ। यसै विषयसँग सम्बन्धित रहेर लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता भीमार्जुन पाण्डेसँग रूपन्देही संवाददाता केशव भण्डारीले कुराकानी गरेका छन्।
भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पुँजीगततर्फ 8 अर्ब 92 करोड 74 लाख रकम यो समग्रतामा समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान समेतको कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। सशर्त अनुदानतर्फ 79 करोड 19 लाखका चाहिँ हामीसँग सडकका आयोजनाहरू, झोलङ्गे पुलका आयोजना र सडक पुलका आयोजनाहरू छन्। भनेदेखि समानीकरण अनुदानतर्फ हामीले विभिन्न शीर्षकका सडक तथा पुल निर्माणका कामहरू, सडक तथा पुल मर्मतका कामहरू अगाडि बढाइरहेको स्थिति छ। समानीकरणतर्फ विशेष गरी प्रदेश स्तरका प्रमुख राजमार्ग, प्रदेश गौरवका आयोजनाको रूपमा रहेको रामपुर कपुरकोट सडक, यी सडक आयोजनाहरू हामीले अगाडि बढाएका छौँ भनेदेखि त्यस्तै गरिकन प्रदेश क्षेत्र स्तरीय सडक, प्रदेश स्तरीय सडक अनि लगायत उद्योग स्थल पहुँच मार्ग, कृषि सडक, स्थानीय तह पहुँच मार्ग, विशेष गरी सीमा क्षेत्र सडक कार्यक्रम, पर्यटन स्थल पहुँच मार्ग कार्यक्रमहरू जस्ता कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। यसमध्ये करिब करिब यो वर्ष 104वटा सडक पुलहरू निर्माणको क्रममा रहेका छन्। भनेदेखि यी सबै आयोजनाहरू चाहिँ बहुवर्षीय हिसाबले अगाडि बढिरहेका छन्। हाम्रो चालु आर्थिक वर्षमा करिब करिब सशर्त र समानीकरण तर्फबाट गरेर 80वटा सडक पुलहरू सम्पन्न गर्ने हाम्रो लक्ष्य, प्रादेशिक लक्ष्य थियो। यो लक्ष्य अनुसार केही बजेट अपुग भएको कारणले गर्दाखेरि र यसमा समयमा बजेटको व्यवस्था गर्न नसकेका कारणले 80वटै पुल बन्न सक्ने स्थिति देखिएको छैन। यद्यपि उल्लेख्य मात्रामा चाहिँ ती सडक पुलहरू सम्पन्न हुने हामीले आशा गरेका छौँ। अझै पनि समय छ। प्रदेश सरकारको विधिवत रूपमा कानुन बमोजिम रीतपूर्वक खर्च नहुने कुनै आयोजनामा बचत हुने रकम वा चाहिँ कुनै आयोजनामा खर्च हुन नसकेको रकम चाहिँ यस्ता ठुला प्रकृतिका बहुवर्षीय आयोजनाहरूमा रकमान्तर गर्ने प्रक्रियामा छौँ। अर्थ मन्त्रालयबाट त्यो काम पहल भइरहेको छ। अर्थ मन्त्रालयबाट हाम्रा मागहरू अर्थ मन्त्रालय पुगिसकेका छन्। कतिपय फाइलहरू स्वीकृत भइसकेको स्थिति छ, कतिपय स्वीकृत हुने क्रममा छन्। यी सबै कुराहरूलाई टुङ्गोमा पुर्याउँदासम्म चाहिँ हामीले करिब करिब यो आर्थिक वर्षमा 60वटाको हाराहारीमा पुल निर्माण गर्न सकिन्छ भन्ने अझै पनि लाग्छ। समयमै रकमान्तर होस् भन्ने भौतिक पूर्वाधार हुन्छ भन्ने भौतिक पूर्वाधार विकास मन्त्रालयको चाहिँ त्यो खालको हाम्रो भनौँ न बुझाइ छ, हुन्छ र हामी सडक पुलहरू निर्माण सम्पन्न गर्न सक्छौँ भन्ने हिसाबले लागेका छौँ। करिब 13वटा हाम्रा झोलङ्गे पुलहरू निर्माण सम्पन्न गर्ने लक्ष्य छ। सोही अनुसार अहिलेसम्ममा हामीले 17वटा सडक पुलहरू निर्माण गरिसकेका छौँ, 5वटा झोलङ्गे पुलहरू निर्माण गरिसकेका छौँ। करिब करिब 30 किलोमिटरको हाराहारीमा हामीले न्यू ट्र्याकहरू ओपन गरेका छौँ। 105 किलोमिटरको हाराहारीमा यो आर्थिक वर्षमा मात्रै हामीले ग्राभल गरिरहेका छौँ। त्यसै गरिकन 87 किलोमिटर सडक चाहिँ हामीले पिच गरिसकेको स्थिति छ। यसका लागि यसरी सडक ग्राभल गर्न, पिच गर्न वा न्यू ट्र्याक खोल्नको लागि विभिन्न किसिमका टेवा पर्खालहरूको निर्माण यही अन्तर्गत हामीले गरिरहेका छौँ। यस हिसाबले हेर्दाखेरि चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयले विशेष गरी सडक, सडक पुल र झोलङ्गे पुल निर्माणको क्षेत्रमा कामहरूलाई एउटा योजनाबद्ध तरिकाले अगाडि बढाएको छ। ठुला आयोजनाहरूको सन्दर्भमा हामीसँग प्रमुख सडकको रूपमा चाहिँ रामपुर कपुरकोट सडक हो। यो सडकमा चाहिँ हाम्रो 3 खण्डमा ठेक्का लागिसकेर निर्माणाधीन अवस्थामा छ। रोल्पाको एउटा खण्डमा चाहिँ निर्माणसँग सम्बन्धित प्रक्रियागत रूपमा चाहिँ त्यसमा कानुनी समस्या आएको कारणले गर्दाखेरि त्यो विचाराधीन अवस्थामा छ। हामीले पाल्पामा भएको खण्डमा होलाङ्दीदेखि ढुङ्गाखानीसम्मको करिब करिब 3.8 किलोमिटर सडक खण्डमा चाहिँ कालोपत्रे गर्ने काम सम्पन्न गरेका छौँ। त्यसको फरफारक पनि भइसकेको स्थिति सायद फरफारकको प्रक्रियामै छ, सम्पन्न भएको छ। त्यसै गरिकन अर्घाखाँचीमा करिब 18 किलोमिटर बाटोको चाहिँ हामीले कालोपत्रे गर्ने काम सम्पन्न गरेका छौँ। त्यसै गरिकन 5.5 किलोमिटरको प्युठानमा चाहिँ कालोपत्रे गर्ने ठेक्का भई कालोपत्र हुन बाँकी छ र अरू तयारी चरणका कामहरू भएका छन्। यसरी हेर्दाखेरि यो रामपुर कपुरकोट हाम्रो प्रदेशको चाहिँ एउटा चाहिँ गौरवको सडक आयोजना हो। यो करिब करिब 300 किलोमिटर हाराहारीमा पर्छ। लुम्बिनी प्रदेशको पाल्पा जिल्लादेखि सल्यानको कपुरकोटसम्म यसले विशेष गरिकन पहाडी चुरिया रेन्जबाट भएर पहाडी जिल्लाहरूलाई तराईका जिल्लाहरूमा जोड्नको लागि चाहिँ यसले एउटा मेरुदण्डको रूपमा काम गर्छ। त्यो खालको सडक आयोजना चाहिँ कार्यान्वयनमा छ। अरू यस्ता विभिन्न किसिमका सडक आयोजनाहरू छन्, जस्तो हामीले चरङ्गे धावा कारखाना सडक आयोजना चाहिँ निर्माणाधीन अवस्थामा छ। यसमा पर्ने पुल पुलेसाहरू अहिले निर्माणाधीन अवस्थामा छन्। सडकलाई ग्राभल गर्ने कामहरू भइरहेको छ। कति केही खण्ड चाहिँ कालोपत्र पनि भइरहेको स्थिति छ। यो सडकलाई चाहिँ चालु आर्थिक वर्षमा यातायात सञ्चालन गर्न योग्य बनाउने हाम्रो लक्ष्य थियो।
विगतका कोभिड लगायतका केही कारणहरूले गर्दाखेरि अहिलेसम्ममा जुन प्रगति हासिल हुनुपर्ने हो त्यो केही कमी भए तापनि आर्थिक वर्षको मसान्तसम्ममा यसमा चाहिँ सवारी साधन चलाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ तयारी भएको छ। ठेक्कापट्टाहरू भएका छन् र कामहरू निर्माण अगाडि बढिरहेको स्थिति छ। त्यसै गरिकन अर्को महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ हामीले भन्नुपर्दा र यो प्रदेशले, लुम्बिनी प्रदेशले नै गर्व गर्ने विषय के हो भने स्थानीय तह पहुँच मार्ग सुरुकै दिनदेखि जुन प्रदेश सरकार गठन भएदेखि नै एउटा नयाँ लक्ष्य राखेर स्थानीय तह पहुँच मार्गको कार्यक्रम अगाडि बढेको, चालु आर्थिक वर्षमा मात्रै प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले 21वटा सडकहरूलाई चाहिँ यो स्थानीय तह पहुँच मार्ग अन्तर्गतको कार्यक्रममा अगाडि बढाएको छ। यसमा करिब करिब 165 किलोमिटर सडकको स्तरोन्नति गर्ने भन्ने हिसाबले ठेक्कापट्टा भएर बहुवर्षीय आयोजनाहरू कार्यान्वयन भएका छन्, जसमध्ये 139 किलोमिटर कालोपत्र गर्ने लक्ष्य छ। यसको कमसेकम पनि आधाभन्दा बढी हिस्सा चाहिँ यही आर्थिक वर्षमा सम्पन्न हुने पनि अपेक्षा गरिएको छ। त्यसै गरिकन हामीसँग सीमा क्षेत्र सडक कार्यक्रम छन्। यो 16वटा कार्यक्रमहरू यस अन्तर्गत पर्दछन् र यसमा केही आयोजनाहरू यसभित्र पनि बहुवर्षीय भएको स्थिति छ। त्यसै गरिकन पर्यटन स्थल पहुँच मार्ग छन्, यसमा 18वटा कार्यक्रमहरू छन्। यसमा पनि कतिपय आयोजनाहरू बहुवर्षीय भएर अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीसँग दुई प्रकृतिको कामहरू छन् भनेर भन्नुपर्छ। ठुला प्रकृतिका आयोजनाहरू, सडक र सडक पुलसँग सम्बन्धित आयोजनाहरू, के त्यस्ता आयोजनाहरू बहुवर्षीय ठेक्का कार्यान्वयनमा गइरहेका छन्। कतिपय साना प्रकृतिका साना आवश्यकताहरू परिपूर्ति गर्ने खालका आयोजनाहरू सालो साले कार्यान्वयन हुने अवस्थामा छन्। ती आयोजनाहरू पनि कार्यान्वयनको क्रममा छन्। समग्र रूपमा हेर्दा यो आर्थिक वर्षमा हाम्रा 1700 को हाराहारीमा आयोजनाहरू विनियोजन भएको स्थिति छ र यी आयोजनाहरू कार्यान्वयनको अवस्थामा छन्। कतिपय कानुनी प्रक्रियाहरू हामीले पुरा गर्नुपर्ने अवस्था छ, पुरा गर्दैछौँ। त्यस कारणले गर्दाखेरि थप भौतिक पूर्वाधार विकास मन्त्रालयले अगाडि बढाएका कार्यक्रमहरूमा त्यही अनुसार चाहिँ कार्यक्रम स्वीकृति भयो, रकमान्तर भयो भने हामीलाई लाग्छ अझै पनि हामी न्यूनतम पनि 80% को हाराहारीमा प्रगति हासिल गर्छौँ, त्यो जस्तो लाग्छ मलाई। अर्को महत्त्वपूर्ण पाटो भनेको सडक तथा सडक पुलहरूको मर्मत सम्भारको पाटो हो। यसतर्फ भौतिक पूर्वाधार विकास मन्त्रालयले चालु आर्थिक वर्षमा करिब 113वटा सडकहरूको नियमित मर्मत सम्भार गरिरहेको छ। यो नियमित मर्मत सम्भारमा करिब करिब 750 जना मर्मत सम्भार कार्यकर्ताहरूले चाहिँ रोजगारी पाएको पनि स्थिति छ। उहाँहरूले रोजगारी पाएको मात्रै होइन कि त्यो सडकको आयु लम्बाउनका लागि र त्यो सडकको सेवा सुनिश्चित गर्नका लागि चाहिँ यसले उल्लेख्य काम गरेको छ, जसमा करिब करिब 21-22 करोड पैसा चाहिँ हाम्रो 12वटा जिल्लाहरूमा खर्च हुन्छ। त्यसै गरिकन अर्को मर्मत शीर्षकको हाम्रो पाटो भनेको चाहिँ आवधिक मर्मत सम्भार हो। यसमा विभिन्न 64वटा आयोजनाहरू चाहिँ यसमा विनियोजन भएको स्थिति छ। यसमा 55 करोड 53 लाख चाहिँ पैसा विनियोजन भएको छ। यसले सडकलाई चाहिँ निर्माणमा मात्र होइन, मर्मत सम्भारमा चाहिँ लक्षित गरेर जानुपर्छ भन्ने प्रदेश सरकारको भिजनलाई पनि मुखरित गर्छ। यद्यपि अब निरन्तर रूपमा यो मर्मत सम्भारतर्फका बजेटहरू हामीले बढाएरै जानुपर्ने स्थिति छ, किन भन्दाखेरि सडक एकचोटि निर्माण भइसकेपछि निर्माणकै दिनदेखि क्षति हुन लाग्छ। निर्माणकै दिनदेखि त्यसमा चाहिँ क्षतिहरू आउने भएको कारणले गर्दाखेरि यसको नियमित मर्मत, यसको पटके मर्मत, यसको आवधिक मर्मत, यसको स्तरोन्नति र यसको पुनर्निर्माण जस्ता कार्यक्रमहरू गरिराख्नुपर्ने हुन्छ। त्यो अन्तर्गत चाहिँ आवधिक मर्मत सम्भारका कामहरू भएका छन्। त्यसै गरिकन हामीसँग झोलङ्गे पुलहरूको बृहत मर्मत कार्यहरूका कामहरू पनि छन्। झोलङ्गे पुलहरू चाहिँ बनि करिब करिब 100 वर्षदेखि माथिका झोलङ्गे पुलहरू पनि हाम्रो प्रदेशमा पर्छन्। हामीले यही तिनाउ गाउँपालिका अन्तर्गतको दोभान झोलङ्गे पुल हेऱ्यौँ भने त्यो 100 वर्ष कटिसकेको छ। यस्ता खालका पुरातात्विक महत्त्वका सम्पदाहरू पनि भौतिक पूर्वाधार विकास अन्तर्गत हाम्रो मन्त्रालय अन्तर्गत पर्दछन्। त्यस कारणले गर्दा यस्ता संरचनाहरूको र 100 वर्ष नपुगेका र निकै अवधि पुरा गरिसकेका झोलङ्गे पुलहरू हामीसँग छन्। ती झोलङ्गे पुलहरूलाई बृहत मर्मत सम्भारको कार्यक्रम छ भनेदेखि अर्का दुईटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा आकस्मिक मर्मत सम्भार भन्ने एउटा कार्यक्रम छ, जस्तो जेठ, असार, साउन, भदौ जस्ता जुन बर्सातका समयहरूमा सडकमा चाहिँ आकस्मिक रूपमा क्षति हुन पुग्छ, सवारी साधनहरू चलिरहेका ठुला सडकहरू चाहिँ बन्द हुने अवस्था सिर्जना हुन्छ। त्यस कारणले त्यो हुन नदिनका लागि चाहिँ कम्तीमा पनि प्रत्येक हाम्रो सडक पूर्वाधार विकास कार्यालयमा केही रकमहरू राखेर इमर्जेन्सी रूपमा त्यस्ता सडकहरू खुलाउनका लागि चाहिँ रकमको व्यवस्था गरिएको छ। र त्यसै गरिकन सडक सुरक्षा कार्यक्रम अर्को महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ एउटा जल्दो बल्दो विषयवस्तु पनि हो र भौतिक पूर्वाधार विकास मन्त्रालयले यो सडक सुरक्षा कार्यक्रमलाई पनि विशेष महत्त्वमा राखेर सबै जिल्लाहरूमा सडक सुरक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेको छ। यद्यपि हामीसँग भएको सङ्घीय सरकारको अनुदान रकम चाहिँ विभिन्न शीर्षकहरूमा विभाजन गर्नुपर्ने भएको हुनाले र विभिन्न जिल्लाहरूमा त्यसरी चाहिँ जाने भएको हुनाले पर्याप्त मात्रामा चाहिँ सबै शीर्षकका कामहरू गर्न सम्भव हुँदैन। त्यसलाई प्राथमिकीकरण गरेर गर्नै पर्ने ठाउँहरूमा आयोजनाहरू छनौट गरेर काम गर्ने गरिकन सडक सुरक्षाका कार्यक्रम, आकस्मिक मर्मत सम्भारका कार्यक्रम, बृहत झोलुङ्गे पुलका कार्यक्रम अनि सडकका आवधिक मर्मतका कार्यक्रम र सडकका नियमित मर्मत सम्भार सम्बन्धित कामहरू गरेका छौँ। यसमा करिब करिब 80 करोड 86 लाखलाई हामीले 81 करोडको हाराहारीमा यो रकम चाहिँ मर्मत सम्भारमा प्रयोग भएको छ भनेर भन्न सक्छौँ। यसरी मर्मत सम्भारलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले चाहिँ आफ्ना कामहरूलाई अगाडि बढाइरहेको छ। यो प्रदेश सरकारको हिसाबले हेर्दाखेरि चाहिँ अथवा भौतिक पूर्वाधार विकास मन्त्रालयको हिसाबले हेर्दाखेरि पनि एउटा गर्व गर्न लायक उपलब्धि हो भन्ने मलाई लाग्छ।
जस्तो जनशक्तिको कुरा पनि आएको छ, जनशक्ति अलिक कम छ।
अहिले हामीलाई सबैभन्दा खड्केको विषय जनशक्तिको समस्या पनि हो। जनशक्तिको समस्या यस अर्थमा दुई किसिमका समस्याहरू छन्। हामीले हाम्रा कतिपय प्राविधिक पदहरू चाहिँ पदपूर्ति हुन सकिरहेको स्थिति छैन, खाली छन्। करिब करिब प्राविधिक जनशक्ति त हाम्रो 40% हाराहारीमा खाली छ, यस्तो अवस्था छ। र भनेदेखि अर्कोतर्फ चाहिँ हाम्रा प्रदेशमा समायोजन भएर आएका प्राविधिक कर्मचारीहरू अथवा प्रशासनिक कर्मचारीहरू बढुवा भएर सङ्घमा जाने यो खालको वैधानिक व्यवस्थाका कारणले कतिपय साथीहरू प्रमोसन भएर गइसक्नु भएको छ। हाम्रै माझबाट चाहिँ दुईटा कार्यालयका कार्यालय प्रमुखहरू, इन्जिनियर साथीहरू चाहिँ सङ्घीय सरकारको सिडी भनेर उहाँहरू चाहिँ प्रमोसन भएर जानुभएको छ। कतिपय साथीहरू रिटायर भएर गइसक्नु भएको स्थिति छ, कसैले चाहिँ राजीनामा दिएर हिँडिरहेको स्थिति छ। यस्तो स्थितिमा चाहिँ हामीलाई एउटा परेको सङ्कट भनेको जनशक्ति व्यवस्थापन गर्नु चाहिँ एउटा मुख्य चुनौतीको रूपमा रहेको छ। अब यसमा सङ्घीय सरकारको निजामती ऐन तथा नियमावली र प्रदेश सरकारको निजामती ऐन तथा नियमावलीको व्यवस्था समयमा भयो भने चाहिँ यी ग्यापहरू चाहिँ फुलफिल हुन्छ अथवा यो खाली चाहिँ पूर्ति हुन्छ जस्तो मलाई लाग्छ। यो समयमै पूर्ति होस् भन्ने हाम्रो अपेक्षा छ।
प्रदेश सरकारले 87 किलोमिटर सडक कालोपत्रे गरिसकेको जनाएको छ। रामपुर कपुरकोटसम्मको प्रदेशको गौरवको आयोजना पनि निर्माण भइरहेको छ। चालु आर्थिक वर्षमा मात्रै 21वटा सडकहरूमा 165 किलोमिटर पहुँच मार्गको स्तर उन्नतिको काम पनि भइरहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।